अभिनेत्री स्वस्तिमा खड्काले आफ्नो भनाइलाई उल्टो अर्थ लगाएको भन्दै विरोध गरेकी छिन्।
दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न, एमजी रोडैमा।
कुरा थियो फिल्म हजार जुनीसम्मको ट्रेलर रिलिज कार्यक्रम। आर्यन सिग्देल, सञ्चिता लुइटेल, स्वस्तिमा खड्का, अखिलेश प्रधान लगायतका कलाकारको उपस्थिति रहेको सो कार्यक्रममा पत्रकारहरूले एउटा प्रश्न सोधेका थिए अभिनेत्री स्वस्तिमा खड्कालाई। प्रश्न थियो, नायिकाहरूले 20 लाख पारिश्रमिक लिन्छन्, यो तपाईलाई जायज छ जस्तो लाग्छ भने। उनले तत्कालै जवाफ फर्काइन्, अब लिनुहुन्छ भने जायज हो, लिने र दिने दुवै खुसी हुनुहुन्छ भने जायज हो।
अब लिनुहुन्छ भने जायज हो, दिनुहुन्छ भने अब लिने र दिने मान्छे दुवैजना खुसी हुनुहुन्छ भने जायज हो, होइन? तर अब मैले बाहिर ल्याउने कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई मान्छु जसले बाहिर ल्याउन सक्नुहुन्छ आफ्नो उमेर र पारिश्रमिक भनिन्छ नि, होइन? मेरो त उमेर त म भन्छु, पारिश्रमिक चाहिँ म चाहिँ अलिकति लुकाएर राख्छु। तर अब यस्तो मलाई चाहिँ के लाग्छ भने in on a serious note, मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। त्यति चाहिँ तान्यो भने चाहिँ मैले एटलिस्ट 15 लाख 20 लाख लिएँ भनेर चाहिँ नाक पनि फुलाउनु अलिकति हुन्छ नि, मिल्छ। नभए चाहिँ अलिकति 20 लाखको फिल्म गरेर प्रड्युसरको हातमा चाहिँ 5 लाख पनि परेन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ त्यो चाहिँ।
स्वस्तिमाको यो धारणालाई पत्रकारहरूले अभिनेत्री पूजा शर्मामाथि व्यङ्ग्य गरेको भन्ने बुझेर सोही अनुसारका समाचारहरू बनाएका थिए। खासमा केही दिन अघि मात्र पूजा शर्माले एक फिल्मको लागि 20 लाख पारिश्रमिक लिने भन्ने चर्चा आएको थियो। तर स्वस्तिमाले दिएको धारणालाई पूजा शर्माले लिएको पारिश्रमिकसँग जोडेर चर्चा हुन थालेपछि स्वस्तिमाले भने यसको खण्डन गरेकी छिन्। उनले यसै सन्दर्भमा एक लामो लेक्चर नै दिएकी छिन्। उनी लेख्छिन्, कलाकार हुनुको पहिलो धर्म नै कलाकारिता हो। आफ्नो धर्मप्रति जति आस्था देखाउन सकिन्छ त्यति गरेकै कर्मको फल पाउने हो। मैले अभिनयलाई आफ्नो धर्म मानेकी छु र दिन रातको साधना र कर्मले जति पारिश्रमिक पाउनुपर्छ जस्तो लागेको छ त्यति नै पाएकी छु। राम्रो कामको राम्रो पारिश्रमिक पाउनुपर्छ। यो काम दिनेको धर्म हो। काम गराउनेले राम्रो कामको कदर गर्छन्। राम्रो कलाकारिता गर्ने कलाकारलाई राम्रै पारिश्रमिक पनि दिन्छन्। सबैले आफ्नो ठाउँमा आफ्नो धर्म र आफ्नो कर्मको इज्जत गर्छन्, गर्नुपर्छ पनि। जसरी मैले राम्रो काम गरेको राम्रो पारिश्रमिक पाउँछु, त्यसै गरी अरू कलाकारहरूले पनि राम्रो काम गरेको राम्रो पारिश्रमिक पाउँछन् नै। मैले अरू कसैले पाएको पारिश्रमिक देखेर आफ्नो धर्म कर्म कम गर्ने होइन। अरू कसैले मभन्दा धेरै पारिश्रमिक पाउँछ भन्दैमा मैले डाहा गर्ने होइन। मेरो कर्म त्यो होइन। मेरो कर्म अभिनय हो। त्यो राम्रोसँग गर्न सके भने मेरो धर्म पुरा हुन्छ। पत्रकारको धर्म भनेको सबैलाई सुसूचित गर्नु हो। सबैजनाले कलाकारिता क्षेत्रमा के कस्तो समाचार छ भनेर बुझ्न पाउनुपर्छ। त्यसैले पत्रकारले सुसमाचार दिएर सर्वसाधारणलाई कलाकारिताका बारेमा जानकारी दिनुपर्छ। तर आफ्नो कर्मक्षेत्रलाई नै बिर्सेर यसले त्यस्तो भन्यो, उसले त्यस्तो भनी भनेर आरोप लगाउँदै, नाम जोड्दै तथा नाम भन्दै मनगढन्ते समाचार सम्प्रेषण गरेर जनतामा भ्रम फैलाउनु भनेको पत्रकारिताको धर्म होइन जस्तो लाग्छ मलाई। जसरी सही सूचना दिँदा पत्रकारिताको इज्जत बढ्छ, त्यसरी नै जथाभावी नाम जोडेर कलाकारिताको बेइज्जती गर्दा पत्रकारिता पनि तुच्छ हुन्छ, बेकारको बन्छ। हामीले आफ्नो क्षेत्रको धर्मलाई नबिर्सौँ। म कलाकार हुँ, म त्यस्तो कुरामा अडिन चाहन्न। आफ्नो धर्म गर्छु, धर्म अनुसार गरेको कर्मको फल लिन्छु। तपाईँ पनि आफ्नो धर्म नबिर्सनुहोस्। Be fair and a responsible media. त्योसँगै उनले एक स्क्रिनसट सेयर गरेकी छिन्, जसमा पूजाले 20 लाख लिँदा स्वस्तिमाले भनिन् नाक नफुलाए हुन्छ, प्रियङ्का कार्की नआउँदा प्रश्नको ओइरो। त्यसो साथसाथै उनले भनेको कुराको छोटो भिडियो क्लिप पनि सेयर गरेकी छिन्।
Thank you. I always said this, मैले कहिले पनि मेरो पैसा त जहिले पनि जुनै इन्टरभ्यूमा पनि भन्न हुन्छु, money is secondary for me. र मेरो अहिलेसम्म न्युज पनि आएको छैन स्वस्तिमाले यति लाख पारिश्रमिक, स्वस्तिमाको त्यति लाख पारिश्रमिक भनेर, because मैले कहिले भनेको पनि छैन। यदि पैसा मोनिटरी फ्याक्टर मेरो काममा चाहिँ फर्स्ट प्रायोरिटी भएको भए त्यो आउँथ्यो होला। It's always secondary, obviously it matters, तर अलिकति सेकेन्ड्री कुरा हो। मेरो लागि चाहिँ क्यारेक्टर र टिम चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ जहिले पनि।
स्वस्तिमाले यसरी धर्म अर्थ्याउँदै गर्दा मलाई सबै मान्छे धार्मिक त हुँदैनन् नि जस्तो पनि लागेको छ। कतिपय मान्छे धार्मिक हुन्छन्, कतिपय धार्मिक नहुन पनि सक्छन्। धार्मिक मान्छेसँग पनि कुनै गुनासो गरेर फाइदा छैन, अधर्मीहरूसँग गुनासो गरेर पनि केही फाइदा छैन। खासमा भन्ने हो भने तपाईँ दर्शकहरूको धर्म चाहिँ कमेन्ट गर्ने हो। अब तपाईँले धर्म बिर्से पनि नबिर्से पनि मेरो गुनासो चाहिँ केही पनि हुने छैन। धन्यवाद।